एभी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एभी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
महिला सशक्तिकरणमा जोड दिँदै मोरङको सुन्दर हरैचा वडा नम्बर 5 मा सञ्चालित 5 दिने तालिम सम्पन्न भएको छ। सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 को समन्वय तथा Good Luck Education and Training Centre इटहरीको आयोजनामा 5 दिने उद्घोषणा तालिम सम्पन्न भएको हो। गुडलक एजुकेसनका निर्देशक बसन्त रेग्मीको अध्यक्षता तथा सुन्दर हरैचा नगरपालिकाकी उपप्रमुख धनमाया तामाङको प्रमुख आतिथ्यता र वडा नम्बर 5 का वडा अध्यक्ष रामप्रसाद रिजालको विशेष आतिथ्यतामा तालिम सम्पन्न गरिएको हो। वडा क्षेत्रका 30 जना महिलाहरूको सहभागिता रहेको तालिममा सीमा बस्नेत, लीला राज भट्टराई, नरेन्द्र बस्नेत र रेवती रमण निरौलाले सहजीकरण गरेका थिए। तालिममा सुरुवात कार्यक्रममा बोल्न लगाउँदा बोल्न नसक्नेहरूले समेत समापन कार्यक्रममा ढुक्क भएर बोलेको आयोजक गुडलकका प्रबन्ध निर्देशक रेवती निरौलाले जानकारी दिए। ओडाले महिलाहरूका लागि विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्दै आएको वडा अध्यक्ष रिजालले सो अवसरमा बताएका हुन्। तालिममा उत्कृष्ट हुने दुई सहभागी नवीना चौधरी र समीक्षा राईलाई नगद सहित पुरस्कृत पनि गरिएको हो। तालिम कार्यक्रममा वडा सदस्यहरू संगीता सापकोटा, सीता नेपाली, गणेश चौधरी लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। सदरमुकाम सिराहामा रहेको भूमि सुधार तथा मालपोत कार्यालयमा भने कोरोना भाइरसलाई गिज्याउने गरी भिड देखिएको छ। मालपोत कार्यालयमा कोभिड-19 सम्बन्धी स्वास्थ्य मापदण्ड विपरीत अत्याधिक भिडभाड हुँदै आएको छ। कार्यालयको प्राङ्गणदेखि चारैतिर सेवाग्राहीको भरिभराउ रहने गरेको छ। कार्यालयको विभिन्न फाँटमा झ्यालबाट कर्मचारीहरूले सेवा प्रवाह गर्दा भिडभाडले गर्दा सामान्य दूरी पनि पालना भइरहेको छैन। मालपोत कार्यालयको पछाडिमा रहेको खुल्ला ठाउँमा पनि सेवाग्राही मास्क बिनै एक अर्कासँग टाँसिएर बस्ने गरेका छन्। कोरोनाको दोस्रो लहर तीव्र रूपमा फैलिरहेको समयमा मालपोत तथा भूमि सुधार कार्यालय सिराहाले कुनै किसिमको सतर्कता अपनाएको छैन। साबुन पानीले हात धुने र सेनिटाइजरको व्यवस्था पनि गरेको छैन। त्यससँगै भौतिक दूरीको पनि कुनै किसिमको ख्याल गरिएको देखिँदैन। सिराहाका प्रमुख जिल्ला अधिकारी प्रदीपराज कणेलले कोभिड-19 को संक्रमणबाट जोगिन आवश्यक स्वास्थ्य सुरक्षा मापदण्ड पालना गराउन पटक पटक आग्रह गर्दै आएका छन्। राजस्व असुलीमै मालपोत कार्यालय केन्द्रित भएपछि नागरिकको स्वास्थ्यमाथि खेलवाड भइरहेको नागरिक अगुवा रामकिशोर यादवले बताए। देशका विभिन्न जिल्लामा लकडाउन भएसँगै बागलुङमा भारत लगायत बाहिरी जिल्लामा रहेका बागलुङेहरूका लागि घर फर्किने क्रम बढेर गएको छ। नेपाल सरकारले कोरोना संक्रमण बढेको भन्दै देशका मुख्य सहरहरूमा धमाधम लकडाउन गर्न थालेको छ। यसले गर्दा बागलुङबाट बाहिरिएका व्यवसायी, विद्यार्थी लगायत धमाधम जिल्ला भित्रिन थालेका हुन्। जिल्लामा दिनदिनै संक्रमित बढिरहे पनि नागरिक निर्वाध रूपमा हिँड्ने गरेका छन्। नागरिक सचेत नभएसम्म जति कडाई गरे पनि कोरोना नियन्त्रण हुन नसक्ने चिकित्सक बताउँछन्। कोरोना लगायतका स्थानबाट आउनेहरू खुलेआम बजारमा हुने बिहे, व्रतबन्ध जस्ता भिडभाडमा हिँड्ने गरेका छन्। जिल्लामा पछिल्लो समयमा कोरोनाको महामारी बढ्दै गएको हुँदा बागलुङलाई तत्काल बन्द गरी सुरक्षित बनाउनु पर्ने उपभोक्ता मञ्च बागलुङले बताएको छ। प्रशासनले यस्तै किसिमको मौनता देखाएको खण्डमा बागलुङमा कोरोनाले स्थिति भयावह बनाउन सक्छ। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि कपिलवस्तुमा प्रहरीले तपाईको मास्क खोइ अभियान सुरु गरेको छ। अनिवार्य रूपमा मास्क लगाउने अभियान सफल पार्न प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डे र प्रहरी उपरीक्षक नवराज अधिकारी सडकमा डुलेर मास्क नलगाएका सर्वसाधारणहरूका लागि मास्क वितरण गरिरहेका छन्। कोरोना संक्रमण रोक्न अनिवार्य रूपमा मास्क लगाउनु पर्ने र भौतिक दूरी कायम गर्नुपर्ने सन्देश दिँदै प्रमुख जिल्ला अधिकारी पाण्डे र प्रहरी उपरीक्षक अधिकारी सहितको टोली सदरमुकाम तौलीहवा बजार परिक्रमा गरेको थियो। जिल्लाका 10वटै स्थानीय तहमा रहेका प्रहरी युनिटहरूबाट पनि यो अभियानलाई प्राथमिकताका साथ सञ्चालन गरिएको प्रहरी उपरीक्षक नवराज अधिकारीले बताए। रोल्पाको रुन्टीगढी गाउँपालिकाको होलेरी स्थित राष्ट्रिय वाणिज्य बैंकको शाखा कार्यालयमा एक कर्मचारीमा कोरोना संक्रमण देखिएपछि शाखा कार्यालयले आइतबार सूचना प्रकाशित गरी कार्यालय एक साताका लागि बन्द गर्ने निर्णय गरेको कार्यालयका प्रमुख मुन बहादुर बुढाले बताए। कार्यालयमा कार्यरत पुरुष कर्मचारीमा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि चेक जाँच गराउँदा कोरोना पोजिटिभ देखिएको र बिरामीको अवस्था सामान्य रहेको तथा कार्यालयमा कार्यरत अन्य कर्मचारीहरूमा रुगाखोकीको सामान्य लक्षण बाहेक अरू केही नभएको समेत शाखा प्रमुख बुढाले बताए। रोल्पाको सुनले स्मृति गाउँपालिकाको खुङ्ग्रे त्रिवेणी गाउँपालिकाको जुगार लगायतका स्थानीय बजारमा कोरोना संक्रमितहरू देखिएका छन्। कोरोना संक्रमण रोकथामका बारेमा स्थानीय प्रशासन र सरोकारवाला निकायहरू बैठक बस्न र सार्वजनिक सूचना निकाल्न बाहेक खासै उल्लेखनीय कार्य गर्न सकेका छैनन्। जिल्ला स्थित कोभिड-19 संकट व्यवस्थापन समितिले जिल्ला प्रवेश नाकाहरूमा स्थानीय तहले हेल्थ डेस्क राख्ने, प्रत्येक पालिकामा आइसोलेसन बेड तयार गर्ने, स्वाब संकलन केन्द्र राख्ने, स्थानीय बजारमा भिडभाड कम गर्ने, मास्क अनिवार्य लगाउने जस्ता निर्णय भएको एक साता बितिसक्दा पनि कहीँ कतै।
निर्णय कार्यान्वयन भएको छैन भने कुनै निकायबाट निर्णय कार्यान्वयन भए नभएको बारेमा समेत नियमन र अनुगमन समेत नहुँदा कोरोनाको जोखिम तीव्र रूपमा फैलिन सक्ने त्रास रोल्पाली जनतामा फैलिन थालेको छ। अर्घाखाँची जिल्ला अदालतको आयोजनामा सन्धिखर्कमा न्यायिक बाह्य पहुँच कार्यक्रम सम्पन्न भएको छ। नगरपालिकाभित्र रहेका 12वटै वडाका सहभागीहरूलाई प्रशिक्षण दिँदै जिल्ला न्यायाधीश वासुदेव नेउपानेले अदालतबाट हुने सेवा प्रवाह र मुद्दाका बारेमा जानकारी गराएका थिए। उनले अदालतबाट छिटो न्याय दिनका लागि कार्यालयले कुनै पनि कसुर बाँकी नराखेको बताए। अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिलाउनु अदालतको काम भएको बताउँदै अदालतमा न्याय लिन जाँदा छिटो छरितो र सरल तरिकाबाट न्याय दिलाउन जिल्ला अदालत लागि परेको बताए। जनतासँग न्यायाधीश कार्यक्रम अन्तर्गत जिल्ला न्यायाधीश नेउपानेले फरक मुद्दा व्यवस्थापन सम्बन्धी विषयमा प्रशिक्षण प्रदान गरेका थिए। सन्धिखर्क नगरपालिका वडा नम्बर 1 का कार्यवाहक अध्यक्ष आशा परियारको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा जिल्ला अदालतका श्रेष्ठदार महेश खनाल, वैतनिक कानून व्यवसायिक पवित्रा भट्टराई, जिल्ला अदालतका सूचना अधिकारी टेकराज गैरे लगायतले मन्तव्य राखेका थिए। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा व्याप्त रहेको छाउपडी प्रथा अझै निर्मूल हुन सकेको छैन। डोटी जिल्लाको दिपाल सिलगढी नगरपालिकामा समेत छाउपडी प्रथा अझै कायमै रहेको छ। समाधानका लागि सरोकारवाला क्रियाशील छाउपडी प्रथालाई निर्मूल गर्न नगरपालिकाले गाउँ गाउँमा गएर जनचेतनामूलक कार्यक्रम ल्याउनुपर्ने सुनादेवी माध्यमिक विद्यालयका प्रधानाध्यापक नवराज पाठकले बताए। नगरपालिका र वडा मिलेर रणनीति बनाएर कार्यान्वयन गर्नुपर्ने वडा अध्यक्ष रामबहादुर खड्काले बताए। उनले छाउपडीलाई कुरीति घोषणा गर्दै सबै सरोकारवालाको महत्वपूर्ण भूमिका हुने बताए। त्यस्तै छाउपडी र अन्य भेदभाव तथा अपमानजनक व्यवहार विरुद्ध स्थानीय तह र अन्य सरकारवाला निकायसँग समन्वय गरी सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने दिपाल सिलगढी नगरपालिकाका प्रमुख मन्जु मलासीले निर्मूल गर्नका लागि स्थानीय तहका जनप्रतिनिधि, राजनीतिकर्मी, धार्मिक अगुवा, सामाजिक संघ संस्था, गैर सरकारी संस्था, विद्यालय, सामाजिक अभियन्ता, स्वास्थ्यकर्मी लगायत नागरिकहरूसँग सहकार्य गरी अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने तयारी रहेको महिला तथा बालबालिकाका शाखा सानुमाया लिम्बुले बताए। अर्घाखाँची जिल्ला अदालतको आयोजनामा सन्धिखर्कमा न्यायिक बाह्य पहुँच कार्यक्रम सम्पन्न भएको छ। नगरपालिकाभित्र रहेका 12वटै वडाका सहभागीहरूलाई प्रशिक्षण दिँदै जिल्ला न्यायाधीश वासुदेव नेउपानेले अदालतबाट हुने सेवा प्रवाह र मुद्दाका बारेमा जानकारी गराएका थिए। उनले अदालतबाट छिटो न्याय दिनका लागि कार्यालयले कुनै पनि कसुर बाँकी नराखेको बताए। अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिलाउनु अदालतको काम भएको बताउँदै अदालतमा न्याय लिन जाँदा छिटो छरितो र सरल तरिकाबाट न्याय दिलाउन जिल्ला अदालत लागि परेको बताए। जनतासँग न्यायाधीश कार्यक्रम अन्तर्गत जिल्ला न्यायाधीश नेउपानेले फरक मुद्दा व्यवस्थापन सम्बन्धी विषयमा प्रशिक्षण प्रदान गरेका थिए। सन्धिखर्क नगरपालिका वडा नम्बर 1 का कार्यवाहक अध्यक्ष आशा परियारको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा जिल्ला अदालतका श्रेष्ठदार महेश खनाल, वैतनिक कानून व्यवसायिक पवित्रा भट्टराई, जिल्ला अदालतका सूचना अधिकारी टेकराज गैरे लगायतले मन्तव्य राखेका थिए। भारतमा कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढिरहेका बेला मोरङको रंगेलीमा पनि कोरोना पोजिटिभ फेला परेका छन्। सीमावर्ती नजिकैमा रहेको रंगेली, कर्सिया, डाइनिया, रतुवामाई, कटहरी लगायतका क्षेत्र तथा हाट बजारमा अझै पनि स्वास्थ्य मन्त्रालयले तोकेका स्वास्थ्य मापदण्ड पूरा नगरी हिँड्ने गरेका छन्। मास्क कोरोना भाइरसबाट जोगिने एउटा उपयुक्त साधन भएका कारण स्वास्थ्य कर्मीहरूले मास्क अनिवार्य लगाउन आग्रह गरेका छन्। मास्क नलगाई हिँड्नेहरूलाई जिल्ला प्रहरी कार्यालय मोरङ र प्रदेश नम्बर 1 को ट्राफिक कार्यालय मोरङको संयुक्त रूपमा रंगेली, कर्सिया, डाइनिया, रतुवामाई, कटहरी लगायतका क्षेत्रमा एकै समयमा कार्यक्रमको आयोजना गर्दै मास्क वितरण गरेको हो। विश्वभर फैलिरहेको कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि सवारी चालक तथा पैदल यात्रुहरूलाई अनिवार्य मास्क लगाउन जनचेतनामूलक अभियान थालेका छन्। रंगेलीको मुख्य बजार, कर्सियाको बजार, कदमाहा बजारमा पुगेर यात्रुहरू तथा आम सर्वसाधारणहरूलाई मास्क लगाउन पहल गरिएको थियो। कोभिड-19 को दोस्रो लहरको महामारीलाई मध्यनजर गर्दै खोटाङको त्रिधार्मिक स्थल हलेसीलाई 15 दिन बन्द गरिएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र खोटाङको 13 गते बसेको बैठकले दैनिक जसो तीर्थयात्रीको हलेसीमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको भिडभाडका कारण एक अर्कामा कोभिड-19 को संक्रमण फैलने खतरा बढेकाले हलेसी वैशाख 15 गतेदेखि वैशाख मसान्तसम्ममा मन्दिर बन्द गरिएको हो। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले हलेसीसँगै जिल्लाका सबै मठ मन्दिर, शक्तिपीठ, मस्जिद, गुम्बा र चर्चमा दैनिक रूपमा गरिने नित्य पूजा प्रार्थना बाहेक भेला गरेर गरिने पूजा प्रार्थना, भजन कीर्तन, कलश यात्रा, बलि पूजा जस्ता धार्मिक कार्यहरू वैशाख मसान्तसम्म बन्द गरिएको र खोटाङका 10वटै स्थानीय तहका विभिन्न स्थान र समयमा लाग्ने सम्पूर्ण हाट बजार अर्को निर्णय नभएसम्मका लागि बन्द गरिएको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रका संयोजक एवं प्रमुख जिल्ला अधिकारी मित्रलाल शर्माले बताए। कोभिड-19 को दोस्रो लहरको महामारीलाई मध्यनजर गर्दै खोटाङका 10वटै स्थानीय तहका विभिन्न स्थान र समयमा लाग्ने सम्पूर्ण हाट बजार अर्को निर्णय नभएसम्मका लागि बन्द भएकाले स्वास्थ्यका मापदण्ड अपनाएर व्यवसायीहरूलाई व्यवसाय गर्ने वातावरण स्थानीय तह र प्रशासनले गर्नुपर्ने राईले बताएका छन्। मानव एकताका लागि प्रेमवाद दर्शनको मार्ग अपनाउँदै आएको स्वर्गिक मार्ग संघ नेपाल इकाइ इटहरीले निर्माण गरेको सामुदायिक भवन सेमिचुङ भवनको एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ।
अनुरोध गर्न चाहन्छु र यहाँ यो पहिलोपटक
इटहरी उपमहानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष नारायण चौधरीले एक कार्यक्रमका बीच भवनको उद्घाटन गरेका हुन्।
अब हामी उहाँको तयारी अवस्था गरिदिनुको लागि म
मानव शान्तिको कामना मुख्य उद्देश्यले राखेर सञ्चालित स्वर्गिक मार्ग संघ नेपाल इटहरीले 87 लाख रुपियाँको लागतमा भवन निर्माण सम्पन्न गरेको सो अवसरमा अध्यक्ष जितशेर राईले जानकारी दिएका हुन्। उनले भवनमा कार्यालय सहित सभा रहेको समेत बताएका छन्। भवन उद्घाटन कार्यक्रममा विश्व शान्ति, मानव एकता प्रवर्धक बाल तपस्वी सद्गुरु ओम नन्द सहित विभिन्न धर्मका धर्मगुरुहरू समेतको सहभागिता रहेको थियो। कार्यक्रम विषम सिंह राईको संयोजकत्वमा सम्पन्न भएको थियो। सुदूरपश्चिम प्रदेशको दलित सशक्तिकरण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077मा राय सुझाव लिनका लागि छलफल र अन्तर्क्रिया गरिएको छ। बुधबार जिल्ला सदरमुकाम सिलगढीमा रहेको जिल्ला समन्वय समिति डोटीको सभाहलमा सरोकारवाला निकायसँग छलफल गरिएको हो। उक्त विधेयकमा 5वटा परीक्षक 21वटा दफा रहेका छन्। दफाहरूमध्ये जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभावको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक सहयोग सहजीकरण गर्दै अभिनय सञ्चालन गर्ने, जातीय छुवाछुत र भेदभाव विरुद्ध प्रदेशभित्रका सबै वडाहरूमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने लगायतका प्रस्तावहरू राखिएका छन्। कार्यक्रमका सहभागी कृष्ण विकले डोटीमा अझै पनि ग्रामीण क्षेत्रमा जातको विभेद रहेमा सरकारले बनाएको नियम कानूनको प्रभावकारी कार्यान्वयन नभएको बताए। त्यस्तै सामाजिक विकास समितिका सभापति कुन्ती जोशीले सुदूरपश्चिम प्रदेशले बनाएको विधेयकले जनस्तरसम्म पुग्ने गरी काम गर्ने बताए। दलितभित्रै पनि विभेद भएकाले त्यो समस्यालाई समाधान गर्न पनि अन्तर्जातीय विवाह गर्नेलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याउने बताए। कार्यक्रमको समापन गर्दै जाति विभेद हटाउन सबैले सहयोग गर्नुपर्ने जिल्ला समन्वय समितिका उपप्रमुख शशि सोपले बताए। कार्यक्रममा जिल्लाका दलित अधिकारकर्मी, विभिन्न दलित प्रतिनिधिको सहभागिता रहेको थियो। चैत्र पूर्णिमाका दिन रामदूत हनुमानको जन्मदिनको विशेष कार्यक्रमको आयोजना गरी हनुमान भक्तहरूले मनाउने गरेझै यस वर्ष पनि हनुमान जयन्तीको अवसर पारेर सुनसरीको चतरामा धार्मिक कार्यक्रमको आयोजना गरी मनाइएको छ। जगतगुरु रामानन्द आचार्य सेवापीठको आयोजनामा हनुमान जयन्ती मनाइएको हो। रामदूत हनुमानको जन्म जयन्तीका अवसर पारेर सेवापीठको हनुमान मन्दिरमा 15 दिनदेखि हनुमान चालिसा, रामायण पाठ लगायतका धार्मिक कार्यहरू सिद्ध बाबा डाक्टर कृष्ण दासको नेतृत्वमा गरिँदै आएको जनाइएको छ। सेवापीठले स्थापना गरेको हनुमान मन्दिरमा विगत 8 वर्ष यतादेखि निरन्तर रूपमा अखण्ड रामनाम कीर्तन चलिरहेको रञ्जन पौडेलले जानकारी दिएका छन्। उनले अखण्ड रामनाम कीर्तन जारी रहेको समेत बताएका हुन्। हनुमान जयन्तीको दिन मनाइने उत्सव गरेर मनाउँदा हनुमान प्रसन्न हुने धार्मिक विश्वास रहेको अनुसार विगतका वर्ष झैं यस वर्ष पनि हनुमान जयन्ती मनाइएको पीठका अध्यक्ष गणेश सुब्बा बिरहीले बताएका हुन्। वैशाख 26 गतेदेखि असार 8 गतेसम्म हुन गइरहेको राष्ट्रिय जनगणना 2078 अन्तर्गत रामपुरमा स्थानीय तह स्तरीय सचेतना गोष्ठी भएको छ। स्थानीय जनगणना कार्यालय रामपुर मातहतमा रहेका रामपुर नगरपालिका र निस्दी गाउँपालिकाका सरोकारवालाहरूको लागि सचेतना कार्यक्रम गरेको हो। रामपुर र निस्दीका प्रमुख तथा उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्ष तथा विद्यालयका प्रधानाध्यापक गरी सीमित व्यक्तिहरूको सहभागिता रहेको गोष्ठीको सहजीकरण जिल्ला जनगणना कार्यालय पाल्पाको सहायक जनगणना अधिकारी लेखनाथ पाण्डेले गरेका थिए। उनले नेपालमा भएका जनगणनाको ऐतिहासिक पृष्ठभूमि, जनगणनाको उद्देश्य, महत्व, गणना विधि, संगठन संरचना, यस पटकको जनगणनाको विशेषता, सोधिने प्रश्नावली र गणना हुने विशेष दिनहरूको बारेमा जानकारी गराएका थिए। गोष्ठी पश्चात आफ्नो भनाई राख्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमणबहादुर थापाले प्रश्नावली भरेर गरिने गणनामा दोहोरिन सक्ने सम्भावना बढिरहेको बताउँदै डिजिटल प्रविधिको प्रयोग गर्न सकेमा अझ प्रभावकारी हुने बताए।
आफ्ना टोलका क्रिकेट प्रेमी बालबालिकाहरू क्रिकेट सामग्रीका अभावमा बाटोमा मोजाको बलले क्रिकेट खेल खेलेको देखेर गुलरियाका हिमांशु पोखरेललाई साह्रै पीडा भएको थियो। त्यही बेला हिमांशुको मनमा बालबालिकाहरूलाई क्रिकेट खेल्नका लागि कसरी सामग्री जुटाइदिने भन्ने सोच आयो। यसै सोचका साथ लाग्दै गर्दा हिमांशुले गुणस्तरीय क्रिकेट सामग्रीको व्यवस्था मिलाउन सफल भएका छन्। पोखरेलले बर्दिया उन्मुख युवा समाज संस्था स्थापना गरी बेलायती क्रिकेट काइन्डनेस प्रोजेक्ट प्रमुख तमारा लोबेल मार्फत क्रिकेट सामग्री उपलब्ध गराएका छन्। उपलब्ध सामग्री नेपाल क्रिकेट संघ लुम्बिनी प्रदेशका सदस्य एवं जिल्ला क्रिकेट संघ बर्दियाका अध्यक्ष विनय राज भण्डारी मार्फत एक कार्यक्रमका बीच हस्तान्तरण गरिएको हो। बर्दिया जिल्ला क्रिकेटमा अब्बल बन्दै गइरहेको कार्यक्रममा प्रमुख अतिथि विनय राज भण्डारीले बताए, पछिल्लो समय कोभिडका कारण क्रिकेट खेलमा केही कमी आएको उनको भनाइ छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।